नेपाली कांग्रेसका पूर्व महामन्त्री एवं प्रभावशाली नेता कृष्ण सिटौलाले वर्तमान कम्युनिस्ट सरकारले नेपाली जनताका लागि नभई केवल कम्युनिस्टहरूका लागि मात्रै काम गरिरहेको आरोप लगाएका छन्। कोरोना महामारीपछि उत्पन्न परिस्थितिमा वर्तमान सरकार कम्युनिस्टहरूका लागि मात्र भएको दृष्टान्त प्रस्तुत गर्दै नेता सिटौलाले कम्युनिस्टहरूको अधिनायकवादका विरुद्ध नेपाली जनताले कांग्रेसलाई सडकमा बोलाइरहेको पनि जिकिर गरेका छन्।
कम्युनिस्ट पार्टी सत्तामा जाँदा यो देश जनताको होइन, यो देश कम्युनिस्टको मात्र हो, कम्युनिस्ट पार्टीको मात्र हो। कम्युनिस्टहरूले खान पाए देशले खान पाउँछ, कम्युनिस्टहरूको विलासिता बढे जनताको समृद्धि हुन्छ, कम्युनिस्टहरूको खुसी आए जनतालाई खुसी हुन्छ भन्ने खालको कस्तो दर्शन हो यो कम्युनिस्टहरूको। त्यसैले मैले भन्ने गरेको छु आजका दिनमा 3 वर्ष भयो निर्वाचन भएको सरकारले के दियो जनतालाई दुःख बाहेक, के दियो जनतालाई पीडा बाहेक, के दियो? कम्युनिस्ट पार्टी आफ्नैभित्र सत्ता सङ्घर्ष बाहेक जनतालाई के उपलब्धि दियो? दिन रात कम्युनिस्ट पार्टीको आपसी पदको बाँडफाँडको सङ्घर्ष बाहेक जनताले उपलब्धि के पायो मुलुकमा 3 वर्षमा? प्रदेश सरकारले केन्द्र सरकारले भन्न सक्ने उल्लेख चाहिँ के काम छ? छैन। बरु एन केन तथापि स्थानीय तहले जनतालाई धानिदिएको छ, बोकिदिएको छ। जसले जिते पनि काङ्ग्रेसले जितेर बसेको होस् या कम्युनिस्ट जितेर बसेको होस्, स्थानीय तहले केही न केही भए पनि धानिदिएको छ जनतालाई, अथवा तथवा धानिदिएको छ। तर केन्द्र सरकार र प्रदेश सरकारको नीति हेर्ने हो भने, विचार हेर्ने हो भने, कार्यक्रम हेर्ने हो भने, उसको शैली हेर्ने हो भने, उसको पार्टी सञ्चालनको शैली, सरकार सञ्चालनको शैली हेर्ने हो भनेदेखि लाग्छ आजको दिनमा यो देशमा कम्युनिस्ट पार्टी सत्तामा छ, कम्युनिस्ट पार्टीको सत्ता कम्युनिस्टका लागि मात्र छ, नेपाल जनताका लागि छैन भन्ने कुरो देखिन थालेको छ। त्यसैले तपाईँ हामी तमाम लोकतन्त्रवादीहरू, हामी नेपाली काङ्ग्रेस पार्टीका साथीहरूले गम्भीरतापूर्वक विचार गर्ने बेला आएको छ। यो देश कुनै पार्टी विशेषको हो, कुनै नेता विशेषको हो, त्यत्रो परिवर्तन कुनै नेतालाई सत्तामा पुर्याउनको लागि मात्र ल्याएको हो, कुनै पार्टीलाई सत्तामा पुर्याउनको लागि मात्र ल्याएको हो। यो देशको सोभरेन्टी के कम्युनिस्ट पार्टीमा कुनै पार्टी विशेषमा आधारित हो, राजकीय सत्ता कुनै नेता विशेषमा आधारित हो या जनतामा आधारित छ सार्वभौम सत्ता, राजकीय सत्ता? लोकतन्त्र जनताको व्यवस्था हो या कुनै पार्टी विशेषको व्यवस्था हो? लोकतन्त्र जनताको हित गर्ने व्यवस्था हो, कुनै पार्टीको मनपरी गर्ने व्यवस्था हो भनेर गम्भीरतापूर्वक हामीले मूल्याङ्कन गर्ने बेला आएको छ। र हामी आगामी महाधिवेशनपछि नयाँ सङ्घर्ष रेजिमको विरुद्धमा, कम्युनिस्ट रेजिमको विरुद्धमा, कम्युनिस्ट सत्ताको विरुद्धमा नयाँ सङ्घर्षको थालनी नेपाली जनताको माझबाट जनताको साथ लिएर उठाउनु पर्ने स्थितिमा हामी पुग्दैछौँ। म सबै तपाईँ पार्टीका साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी पार्टीको महाधिवेशन 14 महाधिवेशनमा प्रवेश गरेका छौँ। महाधिवेशन स्वच्छ गराउनुपर्छ, निष्पक्ष गराउनुपर्छ, धाँधली गरेर कसैले जित्न खोज्नु हुँदैन। महाधिवेशनको परिणामपछि पार्टीलाई बृहत एकताबद्ध गर्न सक्नुपर्छ, पार्टीलाई व्यापक रूपले परिचालन गर्न सक्नुपर्छ, महाधिवेशनको परिणामलाई सहज ढङ्गले मान्न सक्ने वातावरण बनाउनुपर्छ। पहिलो महाधिवेशनदेखि तेह्रौँ महाधिवेशनसम्म पुग्दाखेरि कुनै नै परिणामलाई असहज कसैले मानेका छैन। चौधौँ महाधिवेशनको परिणामलाई असहज हुन्छ कि भन्ने कुरा ठुलो चिन्ता छ अहिले केन्द्रवृत्तमा। सहज ढङ्गले मान्न सक्ने वातावरण तयार पार्नका लागि म झापाका साथीहरूमा आग्रह गर्न चाहन्छु। हाम्रो सामु चुनौती छ, त्यो चुनौती भनेको राष्ट्र सामु उपस्थित समस्याहरूलाई समाधान गर्ने चुनौती हो। त्यसैले पार्टीलाई व्यवस्थित गर्न सक्नुपर्छ, पार्टीभित्र बृहत एकता निर्माण गर्न सक्नुपर्छ, विचार नीतिका सिद्धान्तमा आधारित भएर वैचारिक बहस चलाउन सक्नुपर्छ। मेरो तेरो भन्ने कुरा छोड्नुहोस्, नीति र कार्यक्रमको मूल्याङ्कन गर्नुहोस्, देश कसरी अगाडि बढ्छ त्यो सोच्नुहोस्। तपाईँ कुन पार्टीको नेतालाई कहाँ पुर्याउनुहुन्छ त्यो छोड्नुहोस्, तर यो पार्टीले नेपाललाई कहाँ पुर्याउँछ त्यो सोच्नुहोस् तपाईँले आजका दिनमा। मूल कुरा यो, हिजोको ह्याङओभरबाट निस्कनुहोस्। हिजोको नसाले देश चल्दैन, समाज चल्दैन, मानिस बन्दैन। समाजमा ठुलो परिवर्तन आएको छ, देशमा ठुलो परिवर्तन आएको छ। आजभन्दा 5 वर्ष अगाडिको स्थिति छैन, अन्तर्राष्ट्रिय सम्बन्ध पनि छैन नेपालको 5 वर्ष अगाडिको, राष्ट्रिय स्थिति पनि छैन देशभित्र आजको, परिवर्तित छ। सत्तामा कम्युनिस्ट छ, चारैतिर कम्युनिस्ट पार्टीको सरकार, बिचमा नेपाली काङ्ग्रेस पार्टी छ, सङ्ख्याले सानो छ। हामीलाई तमाम हाम्रो समर्थक शुभेच्छुकहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले भनिराखेका छन्, काङ्ग्रेस पार्टी प्रतिपक्ष दह्रो भएर सडकमा पुग, सदनमा उभ भनेर हामीलाई भनिराखेका छन्। त्यो एउटा नयाँ तेज, नयाँ वेग नेपाली काङ्ग्रेस पार्टीले आफैभित्र निर्माण गरेर आएको परिवर्तनलाई, सङ्घीयतालाई, लोकतन्त्रलाई, गणतन्त्रलाई हामीले जीवन्त राख्नु छ, बलियो बनाउनु छ।
जनताले कम्युनिस्ट सरकारको असली रूपमा देखिसके। कम्युनिस्ट सरकार विरुद्ध आक्रामक रूपमा प्रस्तुत भएका नेता सिटौलाले आफ्नै पार्टीका नेतृत्वप्रति पनि घुमाउरो शैलीमा कडा रूपमा प्रस्तुत भए। उनले पार्टीको 13औं महाधिवेशनसम्म कुनै पनि समस्या रहेको तर आसन्न 14औं महाधिवेशनप्रति भने केन्द्र स्तरमा प्रशस्त आशंकाहरू उब्जिन थालेको संकेत गरे।
त्यसैले म नेपाली काङ्ग्रेस पार्टीका नेता लगायत सबै तमाम तपाईँ साथीहरूलाई आग्रह गर्न चाहन्छु, यति बेला हामीहरू पार्टीको क्रियाशील सदस्य नवीकरण गर्ने ठाउँमा छौँ, नयाँ सदस्य वितरण गर्ने ठाउँमा छौँ। नवीकरण गर्दाखेरि यो मेरो तेरो नभनिकन, कुनै भेदभाव नगरिकन सबैको नवीकरण गरिदिनु होला मेरो विशेष आग्रह छ तपाईँहरूसँग। लकडाउनको बेला छ, सङ्क्रमणको त्रासको बेला छ, कोही मानिस यहाँ नभएको पनि हुनसक्छ।
खोजी खोजिकन पनि, बोलाइ बोलाइकन पनि तपाईँले नवीकरण कसैको नछुटाइदिनुहोस्। पुरानो कार्यकर्ता नेपाली काङ्ग्रेस पार्टीको मूल प्रपर्टी हो, त्यसलाई कहिले नबिर्सिनु होला। दोस्रो कुरा, आवश्यकता बमोजिम सङ्गठन निर्माण आवश्यकता बमोजिम आवश्यक साथीहरूलाई तपाईँले क्रियाशील सदस्यता दिनुहोस्। क्रियाशील सदस्यता दिँदाखेरि 50% पुगेन, फेरि 50% थप्ने कुरा केन्द्रले निर्णय गरेको छ। तपाईँ जिल्ला कार्य समितिले तहगत संस्थागत निर्णयका आधारमा मागेर लिएर आउनुहोस्, सबैतिर बाँड्नुहोस्। हतारो गरेर पनि पुग्दैन, ढिलाइ गरेर पनि पुग्दैन। महाधिवेशन सम्भव भएसम्म फागुनमा सम्पन्न गर्नुपर्ने हो, तर कार्यतालिका प्रभावित भइसकेको मेरो अनुभव छ। साउन महिनाभित्रैमा केन्द्रमा क्रियाशील सदस्यता जिल्लाले निर्णय गरिसक्नुपर्ने जिल्लाको कुरा थियो, तर अझै पनि 11 जिल्लाको समायोजन टुङ्गिसकेको छैन। अझै पनि समायोजन टुङ्गिसकेपछि क्रियाशील सदस्यता पुरानो र नयाँ फारम केन्द्रबाट जिल्लाहरूमा जिल्लाका सभापतिले लाने क्रम प्रारम्भ भएको छैन। त्यसैले फागुनमा महाधिवेशन हुन्छ हुँदैन भन्न सक्दिनँ। कार्यतालिका प्रभावित भइसकेको क्रियाशील सदस्यताको भएन भने चैतमा होला, वैशाखमा होला, केही छैन, 2 महिना पर होला, केही फरक नपर्ला मेरो आफ्नो मूल्याङ्कनमा। तर वैशाख जेठभन्दा पर गयो भने अर्को सालको फागुन चैततिर स्थानीय निकायको निर्वाचन हुन्छ। 79 साल वैशाख महिनामा स्थानीय तहको निर्वाचन भएको 5 वर्ष पुग्छ। आगामी फागुनमा नेपाली काङ्ग्रेस पार्टीको 14औं महाधिवेशन भयो भने 1 वर्ष समय पाइएला निर्वाचनमा पुग्नका लागि। फागुनमा भएन वैशाखमा भयो भने पनि 5-7 महिना समय पाइएला। तर वैशाख जेठमा पनि भएन र भदौतिर पुग्यो हाम्रो महाधिवेशन धकेलिँदै भनेदेखि भदौपछि दसैँ तिहार चाडपर्व अनेक आउँछन्, हिउँदो आउँछ, हिउँदपछि निर्वाचन आउँछ। त्यो चुनौतीलाई सामना गर्न सक्ने सङ्गठन बनाउनुहोस्। त्यो सङ्गठनले बृहत एकता निर्माण गर्न सकोस्, पार्टीभित्र तमाम कार्यकर्ताले एकताबद्ध गरेर अगाडि उठाउन सकोस्, सङ्घर्षको मैदानमा पुग्न सकोस्। डराएर कम्युनिस्टसँग हामी सत्ता परिवर्तन गर्न सक्दैनौँ। आगामी कम्युनिस्ट पार्टीको मूल्याङ्कन गर्ने हो भने सबै संवैधानिक निकायहरूलाई आफ्नो अनुकूल, आफ्नो प्रतिबद्ध निकायको रूपमा विकसित गर्न खोज्दैछ। जुडिसियरीलाई पनि आफ्नो प्रभावमा राख्न खोज्दैछ। प्रशासन र प्रहरीका मान्छेमा पुरै राजनीतिकरण छ। प्रहरी र कर्मचारीहरू राष्ट्रका सेवक होइनन्, कम्युनिस्ट पार्टीका सेवक हुन् जस्तो व्यवहार उनीहरूलाई भइराखेको छ। आज व्यवहार हेर्नुहोला तपाईँहरूले, हरेक स्थानीय तह चौकीदेखि लिएर केन्द्र आइजिपीसम्मका गतिविधिहरू मूल्याङ्कन गर्नुहोला। स्थानीय तहको कर्मचारीदेखि लिएर केन्द्रीय सिंहदरबारसम्मको कर्मचारीको मूल्याङ्कन गर्नुहोला। आज प्रशासन निष्पक्ष छैन, प्रहरी निष्पक्ष छैन, अदालतले आफ्नो इम्पार्सियालिटी गुमाउने खतरा बढ्दै गएको छ। संविधान निकायहरूले, निर्वाचन आयोगले, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले, लोकसेवा आयोगले आफ्नो निष्पक्षता गुमाउँदै जाने खतरा बढ्दै गएको छ। यो आएको तमाम परिवर्तनबाट निष्पक्ष राखेका निकायहरूलाई, यी सबै निकायहरू संविधान निकायहरू निष्पक्ष रहन्छन्, स्वतन्त्र रहन्छन्, यिनीहरूले संविधान बमोजिम काम गर्छन्, कानुन बमोजिम काम गर्छन् भनेर सोचेको संविधानको परिकल्पनालाई कम्युनिस्ट पार्टीले तहस नहस पारेर रोक ढङ्गले सर्वसत्तावादको बाटोमा राज्यलाई कब्जा गरिने बाटोमा यो हिँड्न खोज्दैछ। लड्नु छ यसको विरुद्धमा, जोगाउनु छ परिवर्तनलाई, यो व्यवस्थालाई। त्यसैले म तमाम सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, झापा जिल्लाको हकमा विशिष्ट प्रकृतिको सङ्गठन निर्माण गर्न सक्नुपर्छ। विशिष्ट प्रकृतिको सङ्गठन भन्नाले सँगसँगै हात मिलाएर हिँड्न सक्ने समाजवादी कल्चर त्यो पार्टीभित्र निर्माण हुन्छ कि हुँदैन, दुनियाँले हेर्न खोजेको छ आज। त्यो कम्युनिस्ट पार्टी आज कम्युनिस्ट सामन्तवादमा हिँड्न खोजेको छ। हिजो सामन्तवाद हामी फाल्यौँ भनेर हामी हिँडेको मान्छे आज स्वयं कम्युनिस्ट पार्टी नयाँ सामन्तवादमा, न्यू फ्युडालिजममा कम्युनिस्ट पार्टी हिँड्न खोजेको छ। र चारकरीको श्रृङ्खला माथिदेखि तलसम्म, माथि तल यसरी हेर्नुपर्ने, तलकालाई दमन गरेर हेर्नुपर्ने।
कमल गाउँपालिका सभापति खगेन भण्डारीको सभापतित्वमा भएको सो कार्यक्रम विभिन्न पार्टी परित्याग गरी काङ्ग्रेसमा प्रवेश गरेका 170 जना नवप्रवेशीहरूलाई सिटौलाले पार्टी सदस्यता प्रदान गरेका थिए भने झापाका सभापति उद्धव थापा, महासमिति सदस्य देउमान थेबे, टीकाराज सापकोटा र जिल्ला सदस्य हुकुमसिंह राईले अबिर लगाएर स्वागत गर्दै पार्टीको झण्डा प्रदान गरेका थिए।
मित्रहरूको नाम म क्रमशः पढ्न गइरहेको छु। दुर्गा सिगदेल, याम पाण्डे, त्यसै गरी राजेन्द्र पाण्डे, रोहित लावती, पूजन राईलाई क्रमशः मञ्चमा आएर सदस्यता र सम्मान ग्रहण गरिदिनु हुनको निमित्त म अनुरोध गर्न चाहन्छु। दुर्गा प्रसाद अधिकारी, दुर्गा सिगदेल, याम पाण्डे, राजेन्द्र पाण्डे, रोहित लावती, पूजन राई।
यता बस्नु न।
गाउँ कार्य समितिका साथीहरूसँग सम्पर्क गरेर नाम दिनुहुन समेत अनुरोध गर्न चाहन्छु। र त्यसै गरी पार्टीको विधान अनुशासन पालना गर्दै राष्ट्रियता, लोकतन्त्र र समाजवादमा आस्था राख्ने अन्य साथीहरूको आस्था नरेन्द्र राई, नमुना राई, रमेश लावती, ख र ख छ, आशिष लावती, दीपक राई, सुनिता राई, सुभाष राई, सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसै गरी हामीसँग लामो लिस्ट छ, अन्य साथीहरूको पनि म नामावली पढ्न गइरहेको छु। योगेन्द्र राई, नुरा शेर्मा, रञ्जना बस्नेत, तिलक लावती, सुजना राई, एन्जिला राई, चित्रा कार्की, लोकेन्द्र देवकोटा, बेगेन्द्र देवकोटा, लीला विश्वकर्मा, सोना राई, सृजना राई, निरिसा राई, शान्तिराम पोखरेल, शक्ति राई, सफल राई, विमल राई, युगल राई, योन्जन राई, सम्झना पाण्डे, प्रतीक राई, अनमोल राई, रुक्साना राई, एभेन्जिलिना राई, दिपेन्द्र पोखरेल, तुषार श्रेष्ठ। यो क्राउडलाई अलिकति घटाउनको निमित्त म एकछिन पज लिन्छु, एकैछिन पछाडि म फेरि पुनः नामावली पढ्न गइरहेको छु। फेरि पुनः म जोड्न गइरहेको छु। पार्टी प्रवेशमा उत्साह साथ उपस्थित दिपेन्द्र पोखरेलज्यू, तुषार श्रेष्ठज्यू, सरिता राईज्यू, रानु लावतीज्यू, मालती जङ्गबहादुर राईज्यू, रामचन्द्र अधिकारीज्यू, दुर्गा कोइरालाज्यू। हामीलाई थप नामहरू मञ्चमा आइदिनु हुन र आफ्नो सदस्यता रसिद र सम्मान ग्रहण गरिदिनु हुन।
कार्यक्रममा पार्टीका जिल्ला सभापति थापा, नेता थेबे र क्षेत्रीय सभापति ढुन्डीराज भण्डारीले शुभकामना मन्तव्य राखेका थिए।
नेपाली काङ्ग्रेसका धरोहर नेता कृष्ण प्रसाद सिटौलाज्यूको आगमनमा हामीहरूले दुई शब्द यहाँ टक्राउनै पर्छ। जुन नवप्रवेशी दाईहरू, साथीहरू र युवाहरू आउनुभएको छ, आज नेपाली काङ्ग्रेसमा युवाहरूको खाँचो छ। जुन युवा जगत आएको छ त्यसले पक्कै पनि यो क्षेत्र नम्बर 5 मा एउटा नेपाली काङ्ग्रेसको चार तारा झन्डा फरफराउँछ भन्ने नेपाली काङ्ग्रेस क्षेत्रीय समिति परिवारले सम्झिएको छ। हामी काङ्ग्रेसले सम्झेका छौँ। काङ्ग्रेसमा आउने जाने क्रम त भइरहेको छ, तर मान्छेलाई पोस्ट ठाउँ पनि चाहिएको छ। तर काङ्ग्रेसमा विभिन्न ठाउँहरू छन्, तर त्यो मान्छेको क्रियाशीलताको आधारमा, मान्छे खटेको आधारमा, जनतालाई भेटेको आधारमा, जनताका सुख दुःखमा जो मान्छे हिँडेको छ त्यो मान्छे काङ्ग्रेसमा अगाडि बढ्छ। हामीहरूले यो 4 वर्षको दौरानमा काङ्ग्रेसले पनि क्रियाशील भएकै नाताले, वार्ड सभापति भएको नाताले, क्षेत्रीय सभापति भएको नाताले अथवा गाउँ नगर सभापति भएको नाताले जनताका घर घरमा हामी कति गयौँ, ती जनताले गाउँमा हामीहरूलाई कति खोजे, हामीले जनताले खोज्ने खालको वातावरण कतिको बनायौँ, यो कुरा अब यो अधिवेशनले छान्नेछ। यो अधिवेशनले काङ्ग्रेसका कार्यकर्ताहरूले छान्नेछन् भन्ने मैले आशा लिएको छु। जनताले हामीहरूलाई कतिको खोज्यो, काङ्ग्रेसकै क्षेत्रीय सभापति भएको कारणले कतिको त्यो जनताको माझमा पुग्न सक्यो।
काङ्ग्रेस कमलका सहसभापति राजकुमार नेउपानेको स्वागत गरेको थियो भने सञ्चालन सचिव महेन्द्र बुढाथोकीले गरेका थिए।
हाम्रा आमन्त्रित हजुर, यो पहिलोचोटि हो, अब सबैले नआसिदिनु होला। हाम्रो अतिथिज्यू, हाम्रा कृष्णप्रसाद सिटौला अङ्कलज्यू तथा सम्पूर्ण स्टेजमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण काङ्ग्रेसका नेतावर्ग तथा काङ्ग्रेसका सम्पूर्ण शुभचिन्तकलाई मेरो हार्दिक अभिवादन, न्यानो तथा जय नेपाल। आज यस कमल गाउँपालिका वडा नम्बर 5 मा यो पार्टी प्यालेसमा हामी कमल 4 का जति पनि युवा साथै हामी अब यस कार्यक्रममा आबद्ध हुन गइरहेकोमा सबैभन्दा पहिला त हामी नेपाली काङ्ग्रेसमा किन आबद्ध हुँदैछौँ, किन नेपाली काङ्ग्रेस नै पार्टी रोजियौँ भन्दा अब नेपाली काङ्ग्रेस पार्टीको सिद्धान्त साथै बीपीको समाजवादलाई एकदम मन पराएर र अब तपाईँको दुई तिहाई बहुमतको सरकारले केही गर्नु नसकेको अवस्था, साथै जतातता भ्रष्टाचारै भ्रष्टाचार तथा विकासका कामहरू राम्रो राम्रो तरिकाले नगरेको हुनाले हामी युवा वर्गहरू चाहिँ एकचोटि जागरुक भएर अब कम्युनिस्टको विकल्प पार्टी खोज्ने क्रममा अब त्यही माथि पनि हामी काङ्ग्रेस पार्टीले गरिआएको तपाईँको विकासको कुरा, काङ्ग्रेसका सिद्धान्तको कुरा, समाजवादको कुरा।
नेकपाका आजका गतिविधिहरू देखेर मैले नेपाली काङ्ग्रेसमा प्रवेश गर्ने निर्णय लिएको छु। हिजोका दिनहरूमा नेकपा पार्टीमा लागे तापनि आजका दिनहरूमा उसका गतिविधिहरू, उसले नेकपाले गर्ने क्रियाकलापहरू, पार्टीभित्रका समस्याहरू, पार्टीभित्रका भ्रष्टाचारहरूलाई पार्टीले एकदमै आत्मसात गरेको हुनाले यो पार्टीबाट म नेपाली काङ्ग्रेसमा प्रवेश गरेको छु।